उज्जवल भविष्य बनाउनको लागि अस्ट्रेलिया आएका निशान मैनाली, जो जेनजी आन्दोलनबाट चाहिँ एकाएक भाइरलमा आएका थिए र उसले नयाँ सरकार बनाउनको लागि सपोर्ट गर्नको लागि भनेर अस्ट्रेलिया आइसके पश्चात, जेनजी आन्दोलन सकिएर अस्ट्रेलिया आइसके पश्चात पनि केही महिनामै नेपाल गएर चाहिँ एकदमै चुनावी प्रचार प्रसारमा लागेर यताउता सबै कुराहरू चाहिँ एकदम एक्टिभ भएर लागेर चाहिँ नयाँ सरकार गठन गरेर आइसकेपछि उहाँलाई चाहिँ एउटा आरोप लागेको छ, ठगीको आरोप लागेको छ। उसले चाहिँ जग्गा ठगी गर्यो भनेर चाहिँ आरोप लागेको छ। त्यो 24 वर्षको मान्छेले कसरी जग्गा ठगी गर्यो होला? कुन हैसियतले चाहिँ उसलाई त्यो आरोप लगाइयो? उसले जग्गा ठगी गरेकै हो भने प्रमाण कहाँ छ? प्रमाण बिना किन बोल्ने? प्रमाण खोज्नको लागि अड्डा अदालत होला। उसको नाममा जग्गा छ भनिएको छ, उसको नाममा जग्गा छैन अरे भन्ने कुरा आएको छ। उसको नाममा जग्गा भएदेखि त्यो जग्गा कहाँ जान्छ? पक्कै पनि ढड्डामा त त्यो जग्गाको सबै कुरा हुन्छ। उसले आफ्नो लाल पूर्जा लुकाए पनि यस्तो वाहियात कुराहरू पनि ऊ गर्ने हो। यस्तो एउटा उज्जवल भविष्य बनाउन जो मान्छे अस्ट्रेलियामा आएको छ भर्खरै, एउटा विद्यार्थी, त्यो तपाईँको छोरा नाति जसले आरोप लगाइरहनु भएको छ नि, तपाईँको नातिको उमेरको मान्छे हो निशान मैनाली भने। त्यस्तो मान्छेलाई चाहिँ तपाईँले बिचरा त्यो आरोप लगाएर उसको माइन्ड डिस्ट्र्याक्ट गरेर त उसको भविष्य अन्धकार बनाउन खोज्नु भएको हुन्छ। नेपालमा जे पनि चल्छ, जे पनि चलिरहेको छ। हचुवा एउटा लाल पूर्जा बनाएर चाहिँ फसाउनको पनि सक्छन्, नसक्ने होइन, किनभने यहाँ फोर्स पावरको नै पहुँच छ अहिले नेपालमा। त्यो भएर यस्तो यो वाहियात कुराहरूलाई चाहिँ मिडियामा नबुझिकन लिएर नआउनु होला। मिडियाका दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँले के कन्टेन्टै नपाउनु भएको हो? जे पाए त्यही कसले एउटा केही पोस्ट गरिदियो भने त्यसलाई नै रिसर्च नगरिकन, बुझ्दै नबुझिकन हावाभरमा ठेलिदिने, भाइरल बनाइदिने। सो निशानले अब स्पष्टीकरण त देला, निशानको कुरा त सुनौँला हामीले, तर पनि यदि यो कुरा सत्य होइन भने त्यो आरोप लगाउने मान्छेलाई चाहिँ कडाभन्दा कडा कारबाही गरियोस्, किनभने त्यो मान्छेले एउटा विद्यार्थीको जीवनमा चाहिँ असर पार्ने काम गरिरहेको छ। जो अस्ट्रेलियामा आउनु भएको छ र पढ्नको लागि आउनु भएको छ, उहाँको पढाइ, उहाँको भविष्य अन्धकार बनाउन लागि परेको त्यो मान्छेले चाहिँ यदि गल्ती गरेको हो भने कडाभन्दा कडा कारबाही होस् र निशान मैनालीले गल्ती गरेको हो भने पनि कानुन अनुसार उहाँलाई कारबाही हुनुपर्छ।
बै निशाने भाइ, के हो यो खास कुरो? तिमी त के हो बाबै बाबै भन्दै यसरी मान्छे ठग्नु त भयो नि। यसको स्पष्टीकरण चाहियो है निशान भाइ, के हो यो कुरा चाहिँ खासमा?